दर्शकबिन, काठमाडौँ महानगरवासीहरूको स्वास्थ्य उपचारका लागि सहज बनाउने उद्देश्यले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिएको छ। काठमाडौँ महानगरपालिका र स्वास्थ्य बिमा बोर्डको सहमति अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 30बाट सो कार्यक्रम सुरुवात भएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 30ले स्वास्थ्य बिमा कार्यक्रमको शुभारम्भ गरेको छ। वडाले वडावासी नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहज बनाउने योजना अनुरूप बिमा सुरु गरेको हो। महानगरको सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रममा बोल्नुहुँदै प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले स्वास्थ्य उपचार निकै महँगो भएकाले गरिबीबाट माथि उठिसकेका नागरिक पनि स्वास्थ्य उपचारकै कारण फेरि गरिबी बन्नुपर्ने अवस्था आउने गरेको उल्लेख गर्नुहुँदै रोग लागिसकेपछि अस्पताल धाउने भन्दा रोग नै लाग्न नदिने गरी स्वास्थ्य प्रणाली बनाउनु पर्ने बताउनुभयो।
अत्यन्त महँगो छ। त्यही कारणले गर्दा धेरै मानिसहरू आफ्नो मेहनतबाट गरिबीबाट बाहिर निस्केका छन् भने पनि एउटा ठुलो रोग लाग्यो भने फेरि गरिबीमा फस्ने अवस्था हामीका बनिरहेको हुन्छ। त्यो भएकोले हाम्रो जस्तो देशमा स्वास्थ्य प्रणाली बनाउँदै गर्दा धेरै मानिसहरू रोगी हुन्छन् र तिनको उपचार गर्ने हो भनेर स्वास्थ्य प्रणाली त्यसरी बनाउन खोज्यो भने त्यो चल्दै चल्दैन, टिक्दै टिक्दैन। सकेसम्म मानिसहरूलाई निरोगी राख्ने हो, सकेसम्म स्वस्थ राख्ने हो, उपचारै गर्नु नपर्ने अवस्था आउन दिने हो। उपचार गर्नु पऱ्यो भने पनि छोटो समयलाई ढिलो जीवनको पछिल्लो समयमा उपचार लिनुपर्ने अवस्था आओस्, सकेसम्म स्वस्थ राख्न सकियोस् भनेर हाम्रो स्वास्थ्य प्रणाली बनाइनुपर्छ।
नेपालीलाई स्वस्थ बनाउने उद्देश्य अनुरूप रोग लागिहाले पनि पैसाका अभावबाट उपचार गर्नबाट वञ्चित हुने अवस्थाको अन्त्य गर्नका लागि महानगर र स्वास्थ्य बिमा बोर्डको सहकार्यमा 20,000 घरधुरीलाई स्वास्थ्य बिमा शुभारम्भ गरिएको हो। कार्यक्रमको पहिलो लक्ष्य भनेको रोग लाग्न नदिनु रहेको काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियारले बताउनुभयो।
नेपालीलाई स्वस्थ बनाउने कार्यक्रमको सुरुवाती चरणको पहिलो काठमाडौँ महानगरपालिकाको वडा नम्बर 30बाट सुरुवात हुँदैछ। स्वास्थ्य बिमा बोर्ड र काठमाडौँ महानगरपालिका बीच सम्झौता पौष 11 गते भएको थियो। लगभग 20,000 घरधुरी प्लस एक लाख जना व्यक्तित्वहरू चाहिँ यसमा बिमित हुनुहुन्छ। यो हाम्रो प्रयास के रहन्छ भने पहिलो त रोग लाग्न नदिनु नै हाम्रो प्रयास रहन्छ। तथापि कथम कदाचित रोग लागिहाल्यो भने त्यो रोग लागेर अकालमै, अनाथमै र बिना पैसा कसैले पनि मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यका, पवित्र उद्देश्यका साथ यो स्वास्थ्य बिमा कार्यक्रम सुरुवात गरिएको हो।
कार्यक्रममा स्वास्थ्य बिमा सामाजिक न्यायका लागि एउटा बाटो भएको र आवश्यकता अनुसार औषधि उपचार गर्न सकिने प्रक्रिया रहेको बताउनुहुँदै स्वास्थ्य बिमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले दिगो विकास लक्ष्य प्राप्ति गर्ने उद्देश्य अनुरूप अगाडि बढिरहेको जानकारी दिनुभयो।
टार्गेट हो। विश्वव्यापी युनिभर्सल हेल्थ कभरेज भन्छौँ, गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने, 30 मिनटभित्र सबै ठाउँमा सेवा पुर्याउने भनेर हामीले 2050 सालतिर दोस्रो second long term health plan लेखेका छौँ। अझै पनि हामी 80% तिरैतिरै छौँ। त्यसकारण हाम्रो त्यो अलिक कठिन काम छ। आउट अफ पकेट एक्सपेन्डिचर घटाउने भन्यौँ, 3-4 वर्ष पहिला त लगभग 57-58% थियो, अहिले यो 52.3% भएको छ। 2030सम्ममा 35% पुर्याउने हाम्रो टार्गेट छ।
कार्यक्रममा वडा नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्कीले स्वास्थ्य बिमा कार्यक्रम शुभारम्भ गर्नुको औचित्यमाथि प्रकाश पार्नुभएको थियो।
काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग महानगरपालिकाकै सम्पूर्ण उसबाट चाहिँ आज आएको यस स्वास्थ्य बिमा लागू कार्यक्रमको उद्घाटन समारोहको प्रमुख अतिथि माननीय गगन कुमार थापाजी।
स्वास्थ्य बिमा नियमावली 2075 लागू भइसकेपछि काठमाडौँ महानगरपालिकाले नागरिकहरूको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउने उद्देश्यले सबै वडाहरूमा स्वास्थ्य बिमा विस्तार गर्ने नीति अनुरूप वडा नम्बर 30बाट बिमा सुरु गरिएको हो।
समाज रूपान्तरणका लागि आफूले गर्न सक्ने काम आफैले गरौँ र स्वास्थ्यलाई स्वस्थ राखौँ मूल नाराका साथ सुरु गरेको स्वास्थ्य बिमा कार्यक्रममा स्वास्थ्य बिमा गर्नुभएका वडावासीहरूलाई सांसद गगन कुमार थापा, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, बोर्डका अध्यक्ष गुणराज लोहनीले बिमा कार्ड हस्तान्तरण समेत गर्नुभएको थियो।